जून टिप्ने बुहारी। धेरै समय पहिलेको कुरा हो। डाँडा गाउँमा बाबु छोराको एउटा परिवार थियो। बाबुको नाम दिनानाथ र छोराको नाम भने बुद्धिनाथ थियो। बुद्धिनाथको जन्म भएको एक महिना नहुँदै उसको आमाको स्वर्गवास भएको थियो। दिनानाथले गाई भैँसीको दुध खुवाएर बुद्धिनाथलाई हुर्काएका थिए। दिनानाथ आफू जहाँ गए पनि छोरालाई साथैमा लिएर जान्थे। उनले निकै दुःख गरेर छोरालाई हुर्काएका थिए, तर छोरा भने बुद्धिनाथ नाम मात्रको थियो, बुद्धि भने थिएन। बाबुले एकदमै माया गरेर हुर्काएको भए पनि ऊ एकदम उदण्ड स्वभावको थियो। गाउँमा कसै न कसैको बिगार गर्ने, बाँधिएको बाख्राहरू फुकालेर छोडिदिने गर्थ्यो। उसलाई गाउँमा कसैले पनि मन पराउँदैनथे। यो देखेर दिनानाथ साह्रै दुखी हुन्थे अनि आफ्नो काल नआएकोमा धेरै पछुतो गर्थे। दिनानाथले उसलाई गुरुकोमा पनि पढ्न पठाए, तर जुनै गुरुको पठाए पनि बुद्धिनाथ कसैकोमा पनि टिक्दैनथ्यो। गुरुको सम्मान गर्नुको साटो गुरुको अपमान गरेर आउँथ्यो। त्यसपछि गुरुले उसलाई साता पनि बित्न नपाउँदै निकालिदिन्थे। ऊ फेरि गाउँमा नै फर्किन्थ्यो र गाउँमा बरालिएका केटाहरूसँग जुवातास खेलेर बस्थ्यो। यसरी जुवा तास खेल्दा खेल्दै उसले बाबुले दुःख गरेर कमाएको सम्पत्ति पनि स्वाहा पारिदियो। समय बित्दै जाँदाको बिहे गर्ने समय पनि आयो, तर त्यस्तो मूर्खलाई कसले छोरी दिने? दिनानाथले धेरै इष्टमित्र लगाए अनि धेरै ठाउँमा कुरा पनि चलाए। उनीहरू केटा हेरौँ भन्थे। केटासँग भेट भयो कि केटा भने उटपट्याङ कुरा मात्र गर्थ्यो। ऊ भन्थ्यो, म बिहे गरेर मेरो बुढीलाई दिनभरि बाँधेर राख्छु र दिनको एकपटक उसलाई थुक्ने गर्छु। उसको यस्तो यातना सहेर उसँग विवाह गर्न को तयार हुन्थ्यो र? यस्तै पिरले दिनानाथ एक दिन बिरामी भए र हिँड्नै नसक्ने भए। उनका छिमेकीहरूले आएर उनको हेरविचार गरे, तर बुद्धिनाथलाई भने आफ्नो बुवाको केही वास्ता थिएन। ऊ आफू जस्तै मूर्खहरूसँग एकातिर हिँडेपछि बेलुका मात्र घर फर्क। बुद्धिनाथको घर छेउमा एकजना जुनमाया नाम गरेकी केटी थिई। ऊ बुद्धिनाथकै उमेरकी थिई। एक दिन उनी आफ्नो बुवासँग बिरामी दिनानाथलाई भेट्न गइन्। दिनानाथको अवस्था देखेर उनको बुवा रोए र जुनमायालाई पनि निकै दुःख लाग्यो। बिरामी भएका बुवालाई छोडेर जान लागेको बुद्धिनाथलाई देखेर जुनमायाको बाबाले सम्झाउँदै भने, बाबु बुद्धिनाथ, तिमी बरालिएर नहिँडा त, हेर त बाबुको हालत कस्तो भइसक्यो। तिमी एक महिनाको नहुँदै तिम्रो आमा स्वर्गवास भएपछि भैँसी, गाई, बाख्राको दुध जम्मा गरेर तिम्रो बाबाले तिमीलाई धेरै दुःख गरेर हुर्काए। तिमी बिरामी हुँदा तिम्रो बाले तिमीलाई कहाँ कहाँसम्म पुर्याएनन्। तर अहिले तिम्रो बुबा यसरी बिरामी हुँदा भने तिमी वास्तै नगरिकन हिँड्छौ। जुनमायाको बाबाको कुरा सुनेर बुद्धिनाथ गिरगिराउँदै हाँस्यो र भन्न थाल्यो, भैँसीको दुध पाडोले खान्छ, गाईको दुध बाछुले खान्छ, बाख्राको दुध पाठोपाठीले खान्छ। मैले पनि तिनीहरूको दुध खाएकोले पाडो जस्तै भएको छु भनेर हाँस्न थाल्यो। त्यत्रो बेर लाएर जुनमायाको बाबाले सम्झाएको उसलाई केही फरक परेन। त्यसपछि फेरि जुनमायाको बाबाले भने, अब तिमीले विवाह गर्नुपर्छ, घर परिवार हेर्नुपर्छ र राम्रोसँग आफ्नो बुवाको हेरविचार गर्नुपर्छ। जुनमायाको बाबाको कुरा सुनेर बुद्धिनाथले जोरसँग हाँसेर भन्यो, मैले विवाह गर्ने रे? मैले विवाह गर्ने केटी त दिनभरि डोरीले बाँधेर बस्नुपर्छ। कोही तयार हुन्छ त? उसको यस्तो कुरा सुनेर जुनमायाको बाबा छक्क परे। त्यसपछि बुद्धिनाथ सरासर बाहिर निस्क्यो र जुनमाया र उसको बुबाले दीनानाथको हेरचाह गरेर उसलाई खाना र पानी दिए। यसरी दिनदिनै आएर उनको छिमेकीले हेरचाह गर्नुपर्ने भयो। त्यसपछि दीनानाथले जुनमायाको बाबासँग भने, भाइ, यदि तिमीलाई ममाथि दया लाग्छ भने एउटा राम्रो घर गर्ने केटी खोजेर बुद्धिनाथको विवाह गरिदिनु पर्यो। उनले हात जोडेर प्रार्थना गरे, तर जुनमायाको बुबाले भने केही बोल्न सकेनन्। घर जाँदा जुनमाया र उसको बुबा यही विषयमा कुरा गर्दै गए। जुनमायालाई पनि दीनानाथको अवस्था देखेर माया लागेर आयो। अनि उनले भनिन्, बा, त्यो मूर्खसँग म विवाह गर्छु। हँ, दिनभरि बाँधेर राख्छु भन्ने मूर्खसँग कसरी विवाह गर्छौ छोरी? म जानी जानी फेरि तिमीलाई मूर्खको आहार कसरी बनाऊ? जुनमायाको बुवाले मानेनन्। होइन बुवा, म त्यसलाई जसरी भए पनि सुधार्छु। जसरी विवाह गरेर जाने दुलैले उसको शर्त मान्नु, म पनि उसलाई मेरो शर्त मान्ने बनाउँछु। त्यसपछि भोलिपल्ट बिहान दीनानाथको घरमा छरछिमेकसहित जुनमाया र उनका बा भेला भए। जुनमायाको बुवाले छरछिमेकलाई साक्षी राखेर भन्न थाले, दीनानाथको अवस्था देखेर मेरो छोरीलाई धेरै दया लाग्यो रे, त्यसैले उसले बुद्धिनाथसँग विवाह गर्न तयार भएकी छ। जुनमायाको बाबाको यस्तो कुरा सुनेर दीनानाथ एकदमै खुसी भए। उनको मुहारमा अचानक चमक देखिन थाल्यो। छिमेकीले यो सब सुनेर एकै स्वरमा भन्न थाले, भविष्यको कुरा हो, राम्रोसँग सोचविचार गरेर भन है, फेरि पछि पछुताउनु पर्ला नि। हो, मैले सोचविचार गरेर यस घरको बुहारी बन्न तयार भएकी हुँ। सजिलो कुरा त जसले पनि गर्छ। म असजिलो भए पनि तयार छु। बुद्धिनाथको जस्तै मेरो पनि केही शर्तहरू छन्। यदि उसले मेरो शर्त मान्छ भने म उसँग विवाह गर्न तयार। त्यसपछि छरछिमेकले बुद्धिनाथलाई नजिकै बोलाए र उसको शर्त सोधे। अनि बुद्धिनाथले भन्यो, मेरो बुढी भएर आउने केटीले त दिनभरि बाँधिएर बस्नुपर्छ। अनि अर्को छिमेकीले सोधे, त्यसो भए तिमी पनि तिम्रो हुनेवाला बुढीको शर्त मान्न तयार छौ हैन त? अनि बुद्धिनाथले भन्यो, के शर्त होला कुन्नी? अनि जुनमायातिर हेर्दै छिमेकीले भने, लौ जुनमाया, भन त तिम्रो शर्त के हो रे? अनि जुनमायाले भनिन्, म बाँधिएर बस्न तयार छु, तर म बाँधिएपछि मलाई खाना खुवाउने, पानी पियाउने र हेरचाह गर्ने सबै काम मेरो श्रीमानले गर्नुपर्दछ। त्यसपछि बुद्धिनाथले यस्तो जाबो काम त्यो त म गरिहाल्छु नि भनेर भन्यो। अनि छिमेकीहरूले भने, फेरि पछि तिमीले शर्त पुरा गरेनौ भने तिमीलाई दिनभरि हैन रातभरि पनि बाँधेर राख्नेछौ नि। अनि यसरी बाँध्नु परेमा तँलाई खान पनि दिँदैनौ नि, यो शर्त मन्जुर छ? बुद्धिनाथले पनि मन्जुर छ भनेर सहमति जनायो। त्यसपछि मूर्ख बुद्धिनाथको विवाह जुनमायासँग हुने पक्का भयो। छोराको विवाह हुने कुराले दीनानाथको आधा पीडा कम भयो। बाजागाजा नबजाई सामान्य तरिकाले उनीहरूको विवाह सम्पन्न भयो। विवाह भएकै दिन जुनमाया बिहानबाट बाँधिरहन्थिन् र बेलुका भएपछि मात्र उनी मुक्त हुन्थिन्। उता दीनानाथ भने बिरामी थिए। बुद्धिनाथले केही गर्दैनथ्यो। अब त्यो घरका मान्छेले के गरी जीविका चलाउने हो भनेर छरछिमेकले चिन्ता गर्न थाले। दिनभरि बुद्धिनाथ नजिकै बस्थ्यो र घरिघरि जुनमाया पानी माग्थी, खाजा खाने बेलामा खाजा माग्थी।
बुद्धिनाथले जुनमायालाई मात्र नभएर आफ्नो बुवालाई पनि खाजापानी खुवाउने गर्थ्यो। छिमेकीहरूले बुद्धिनाथले शर्त पालना गरेको छ कि छैन भनेर बेलाबेलामा चियोचर्चो गर्न आउँथे। बिस्तारै उसको जुवातास खेल्ने बानी पनि हराएर गयो। ऊ घरबाट निस्कनै पाउँथेन। ऊ दिनभरिको कामले लखतरान परेर भुसुक्क निदाउँथ्यो। उता जुन लागेको दिनमा जुनमाया रातभरि निकै बेरसम्म हराउँथी, जसको कारणले दीनानाथलाई अर्को चिन्तामा पुर्याएको थियो। भर्खरै विवाह गरेर ल्याएको बुहारी दिनभरि घरमा बाँधिन्छे। बुद्धिनाथ पनि घरमै हुन्छ। उनी पनि बिरामी भएकोले दिनभरि घरमै हुन्छन्। अब कसले गरेर खान दिने होला? उनले दुःख गरेर उब्जाएको अन्नपातले कति दिनसम्म पुग्ला र? उनी सोचिरहन्थे। यसरी समय बित्दै जाँदा एक दिन त अचम्म भयो। एक दिन एका बिहानै दीनानाथको आँगनमा साउन महिनाको पहिलो हप्ता नहुँदै सुकेका मकैहरू थुप्रिए। त्यो मकै दिउँसो नभएर राति मात्रै आउँथ्यो। त्यसैले दीनानाथले आफ्नो बुहारीलाई सोधे, नानी, यो मकै कसले ल्याइदिएको होला? जुनमायाले जवाफ दिन्थी, माइती घरबाट बुबाले ल्याइदिएको होला। त्यसपछि दीनानाथले सोच्यो, दिउँसो ल्याउँदा दुनियाँले देख्छन् भनेर राति ल्याइदिएको होला। उनको चिन्ता केही कम भयो। दीनानाथ बिस्तारै निको हुँदै गए। एक रात टहटह जुन लागिरहेको थियो। दीनानाथको बुहारी फुत्त घरबाट निस्की। दीनानाथले पनि बुहारीको चियो गर्दै हातमा लौरो टेकेर पछि पछि हिँड्यो। त्यसको केही बेरमै जुनमाया घरको करेसाबारीमा पुगिन् अनि फटाफट खन्न थालिन्। उनले सागसब्जी रोपिन् अनि पानी हालेर चार्न थालिन्। दीनानाथले बल्ल बुहारी बाहिर निस्किनुको कारण पत्ता लगायो। अर्को दिन पनि जुन लागिरहेको बेलामा बुहारी बाहिर निस्किन्। दीनानाथ पनि लौरो टेकेर बुहारीको पछि पछि लागे। जुनमाया बारीमा पुगिन् र त्यति नै बेला उनका बाआमा पनि बारीमा आएर उनलाई सघाइरहेका थिए। उनीहरूले खनजोत गरे र बारीमा मास र गज छरे। त्यसपछि टाढैबाट दीनानाथले देखेर मनमा नै प्रशंसा गरे, वाह जुनु, तिमी त साँच्चीकै जुन रहेछौ। राति राति कहाँ जान्छौ भनेको त जुनको उज्यालो टिप्ने काम पो गर्दो रहेछौ। यसरी नै 6 महिना बित्यो। उता बुद्धिनाथ पनि थाकिसकेको थियो र उसको जुवातास खेल्ने बानी पनि छुटिसकेको थियो। एक दिन बिहानै उसले जुनमायालाई भन्यो, जुनु, अब तिमीलाई म बाँध्ने काम गर्दिन। बुढाको यस्तो कुरा सुनेर जुनमाया मुसुमुसु हाँसी अनि उनले भनिन्, एउटा शर्तमा है त। के शर्त? बुद्धिनाथले सोध्यो। तिमी जुवातास खेल्दैनौ अनि बारीमा मसँगै काम गर्न जान्छौ अनि सँगै फर्किन्छौ है त। त्यसपछि बुद्धिनाथले जुनमायाको शर्त स्वीकार गर्यो। दिनभरि बाँधिए पनि जुनमायाले जुनको उज्यालोमा खेतीपाती लगाएकी थिइन्। त्यसैले उनीहरूलाई खानाको समस्या भएन। उता बुद्धिनाथ पनि सुध्रियो। जुनमाया जून टिप्ने बुहारीको नाउँमा गाउँभरि चिनिन थालिन्। त्यसपछि दीनानाथको परिवार सुखसँग बस्न थाल्यो।